गाइज लो आयो है बाँसुरी नेपालबाट हैन। यो बाँसुरी ल्याइदिने हाम्रो ईश्वर हिरोको वाइफ, हाम्रो ईश्वर भाइको बुढी, हाम्रो बुहारीलाई धेरै धेरै धन्यवाद। र यो बाँसुरी बुहारीसँग पुर्याइदिने मेरो दाइलाई धन्यवाद। र यो बाँसुरी किनेर यहाँ हेर्नु त फुट्छ भनेर यति धेरै यस्तो प्याकिङ गरेर पठाउने हुने मेरो सोल्टी, मेरो एकमात्र सोल्टी, मेरो भाउजूको भाइ, मेरो दाइको सालो ठाकु सोल्टी मिस्टर अमर गुरुङ। सो धेरै धेरै धन्यवाद सोल्टी, यहाँको यो माया हैन। मैले ल सोल्टी मलाई यसो बाँसुरी बजाउन मन लाग्यो, यो पोर्तुगलमा बसेर नेपालको याद आयो हैन। आफू पनि नेपाल जान नपाउने, घरबाट बुढी ल्याउन नि नमिलेको कुराहरूले गर्दाखेरि एकदम पीडा लाएर के चिन्ता लाएर अब बाँसुरी बजाएर बस्छु भनेर मैले सोल्टीलाई यसो कुरा झल्काएको। सोल्टीले यहाँ यति धेरै बाँसुरी के अरे किनेर पठाइदिनु भएको छ क्या, यहाँ तिनवटा छ क्या, तिनवटा बाँसुरी। सो मलाई यहाँ कति छिटो खोलाउँ भनेको, यहाँ खोल्न यति यति टाइटै बिचरा फुट्छ भनेर होला होइन, अब के के भनेर हो, अब फुट्छ भनेर हराउँछ भनेर के हो अब होइन। सोल्टीले यति धेरै माया गरेर यति धेरै जतन गरेर के मलाई यस्तो बाँसुरी बजाएर पठाइदिनु भएको छ। Thank you सोल्टी। ओ यो त बाँसुरीको टुप्पामा लगाएको स्टिकरै उठ्यो यो त यो बाँसुरीमा यसरी भएको स्टिकर जस्तो लाग्थ्यो है। ल नो प्रब्लम, ए केही छैन यो। आमा ल है गाई बाँसुरी आयो नेपालबाट। अब यो सानोमा यो गाई बाख्रा चराउन जाँदाखेरि यसो केटाकेटीमा बजाएको बाँसुरी, अहिले बाँसुरी बजाउने अब मन लागेर। र फेरि अर्को कुरो, यो मेरो युट्युब च्यानल नातिन बाजे भ्लगमा मैले कहिलेकाहीँ यसो बाँस के अरे भ्लगहरू हाल्छु, अनि भ्लग हाल्दाखेरि अब त्यो के अरे केही धुन नराख्दाखेरि खल्लो आउँछ, अनि धुन राख्यो कपिराइट आएको आयो भएर म आफै बाँसुरी बजाएर हाल्नु पऱ्यो भनेर बाँसुरी मगाएको है। मेरो सोल्टीले त यहाँ यति धेरै तिनवटा बाँसुरी पठाइदिनु भएको छ होइन। Thank you Solti, thank you so much. मेरो सोल्टीलाई धेरै धेरै धन्यवाद, धेरै माया धेरै सम्झना। यहाँ मलाई कति छिटो खोलेर बजाम भइसक्यो है। सो thank you. ल है एक ठाउँमा त खोलेँ, खतरा प्याकिङ गरिदिनु भएको छ सोल्टीले के। अब एउटा बाँकी छ है गाइज। अब यहाँ पोर्तुगलको बजारको यहाँ बिच बिच घरमा बाँसुरी बजाएर बस्नु पऱ्यो। अब नातिलाई सुताएर अब कहिलेकाहीँ नाति रुँदा भुलाउन नि भयो होइन, टुरुपुरु टुरुपुरु बजाएर साह्रै बजाउन त आउँदैन। ल है तिनवटा बाँसुरी यो कस्तो कस्तो छ एकचोटि बजाउँ है त। यस्तो हो त धेरै वर्ष भयो, आज धेरै वर्ष भयो यो सानोमा गाई चराउँदा बजाएको, आजभोलि त बिर्स्यो कि। अबि बजाउन नआउँदो रहेछ मलाई त। खै यो अबि यो है भएन हौ गाइज।
रुको जरा, सबर करो।
आप लोग को सब्सक्राइब बढ़वाना, लाइक करवाना, बस बेल आइकन दबाना, आप लोग का इतना ही बस। गजब बेइज्जती है।